विधिबाट देश सिद्ध्याउने ग्रान्ड डिजाइन होला भन्ने लाग्छ मलाई चाहिँ। नत्र यति पनि थाहा नपाउने होला नि त तिनीहरू। के गरिदिनु पर्ने हो जनताले चाहिँ? के पुगेन, अझै पुगेन जनताले गर्नु पाठ। जस्तो ढाकारामले त तुरुन्त दण्ड भेटे नि त, तर स्वयं रासोपा अध्यक्षमाथि यो प्रश्न उठ्यो, सिङ्गो रासोपा उनलाई त्यहाँबाट बाहिर ल्याउने कुरामा केन्द्रित हुन थाल्यो। मौद्रिक नीति उपयुक्त भएन भने ग्रे नेसन चाहिँ वर्स्ट हुन सक्छ र ब्ल्याक लिस्टमा जान सक्छ भन्ने एउटा खतरा त्यो भनिएको छ। नेता स्वास्नी जुर्मुराउँदैमा गठबन्धन टुट्ने, एमाले धाराशाही हुने, सबै कुरा सकिने भन्ने कुरा यो मनोगत सन्तास होइन र भने। पास भयो बहुमतले हुन्छ भन्ने यता हुनुहोस्, मान्यज्यू नहुने यता बस्नुहोस् भन्छ, घ्वाप पास गर्छ, गोजीमा हाल्छ। मान्यज्यू कहाँ पुग्यो त? रामेछाप हो मान्यज्यू त। भीमरावले लड्न पाउँदा विद्यालय लड्न नपाउने भन्ने कुरा त केही पनि भएन। मलाई पनि अभिवादन गर्ने यो कस्तो खालको एमाले रहेछ भनेर म चकित परेँ। भरे त त्यसले त गुट परिवर्तन गरिसकेको रहेछ, ओलीबाट विद्या भइसकेको रहेछ ऊ। खान पाउनेहरू को केपी जिन्दाबाद, खान नपाउनेहरू विद्या जिन्दाबाद। ए कमरेड नि त कहिले चाइना, कहिले पार्टीको एमालेको सदस्यता प्राप्त गरे, कहिले तलब भत्ता सुविधा लिन छोडे, अब सक्रिय राजनीतिमा आउँछु, नेता पनि मै हुन्छु, अध्यक्ष पनि मै हुन्छु पो भन्न थालिन् त गाँठे। यो सब पनि मैले देख्दा खेदजनक छ। ठाउँ ठाउँ विद्या भण्डारी बोकेर हिँड्नुपर्ने चाहिँ के छ? अब विश्वविद्यालयको सिनियरसम्म प्रधानमन्त्रीको घरमा बस्न थाल्यो। अष्टलक्ष्मी टाइपका पनि डरेर घ्वाप्पा बनाइदिइहाल्ने उनकी, फेरि ओलीले त्यो खतरा पनि छ नि त। अब भोलिदेखि कुनै नेपाली प्रमण्डललाई बाहिरी मुलुकमा छिर्नै दिएन भने त्यो अनौठो हुन्छ त? त्यो भयो भने केपी ओलीको बदनाम हुन्छ कि नेपाल राष्ट्रको बदनाम हुन्छ त? अब चाहिँ आर्जु प्रधानमन्त्री हुने कि देउपा प्रधानमन्त्री, अरू केही छैन विषय। खुल्लम खुल्ला मधेस टुक्र्याउँछु भनेको आवाजलाई सुनेको नसुने गर्छन्। मानिलिनु भोलि यसलाई पनि फ्लक्चुएट गराइदियो भनेदेखि मलाई लाग्छ हाम्रो पैसाको दर चाहिँ कागज जति पनि बाँकी रहँदैन होला। वीरेन्द्रको वंश विनाश हुनेदेखि लिएर नाकाबन्दीसम्म लाग्नुपर्ने कारण चाहिँ यो हो। अब विद्या भण्डारी चाहिँ म यस्तो परिप्रेक्ष्यमा यो कुशासन होइन, मैले पनि अनुभव गरेँ, यसरी चाहिँ देशवासीले न्याय पाउँदैनन् भन्नुपर्नेमा आफै हुन्छु पो भन्न थाल्यो नि त फेरि। अनि भोलि तुरुन्तै छोरीलाई अगाडि बढाउने होला, ज्वाइँलाई अगाडि बढाउने होला। एउटा भएको विश्वविद्यालय आज कि भोलि छ, उनीहरू दिनै पछि अर्को विश्वविद्यालय खोल्छन्। रमेश प्रसाईले नै भनेको रहेछ नि त, डोल प्रसादको चाहिँ मेन पावर छ भन्ने कुरा पुष्टि गरिदिएको खण्डमा म तुरुन्तै रासोपा नै त्याग दिन्छु भनेको रहेछ नि त।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले महानगरको बजेटको सन्दर्भ चर्चामा छ। 3 मिनटमै बैठक सकेर अब भोलि बजेट ल्याउने तयारी छ, आन्तरिक सहमति नै छैन भन्ने खालको कुरा पनि आइराखेको छ। यो महानगर बैठक नै बस्न नसक्ने र बजेटबारे नै अन्यल हुनु पर्ने
नेता पनि मै हुन्छु, अध्यक्ष पनि मै हुन्छु पो भन्न थाल्यो नि त गाँठे।
कसरी हेर्नु भएको छ?
त्यो त राजनीति हो। अब एकले अर्काको अनुहार हेर्न नसक्ने स्थिति भएपछि उनीहरू 3 मिनटमै उठेका हुन्। त्यस्तो हुन्छ नि त। अनवान्टेड मान्छेसँग बसेर वास्तवमा एक कप चिया पनि खान सकिँदैन नि त। त्यहाँ चाहिँ सुनिता बालेनलाई हेर्न नसक्ने, बालेन त्यो नेउपाने भन्नेलाई हेर्न नसक्ने, सबै चाहिँ वडा अध्यक्षहरू मेयरलाई हेर्न नसक्ने, त्यस्ताहरू एक ठाउँमा बस्न सक्ने भन्ने कुरा कहाँबाट आउँछ? आउँदैन। जहाँसम्म बजेटको कुरा छ त्यो चाहिँ यिनीहरूले सर्वसम्मतले पास गर्छन्, किनभने खानुपर्छ। यिनीहरू त खानाको लागि नै त्यहाँ छन्, गर्नको लागि त त्यहाँ छैनन्। त्यो गरेन भने खान पाइँदैन। त्यस कारण निश्चिन्त भएर बसे हुन्छ नगरवासी, बजेट पास हुन्छ, बजेटको कारणले कुनै व्यवधान हुँदैन। अरूबाट चाहिँ व्यवधान खडा त गर्नु छँदैछ, किनभने त्यसो गरेर केही नगर्ने प्रपञ्च हो यो। बालेनले थोरै भए पनि केही कुछ गरेको थियो, त्यति पनि गर्न नदिने, किन उनले त्यो गरेर देखायो भने उनको नेतृत्व सफल हुने भयो। उनलाई त केही पनि गर्न दिनु भएन, असफल सिद्ध गराउनु पर्ने भयो। जे जति उनले गर्न खोजेका छन् त्यो नै यिनीहरूका लागि ठुलो चुनौती भयो। न्यु रोड विस्तार गर्दै बागबजारमा सरेआम सडकमा चाहिँ टोले दादाहरूले चाहिँ पार्किङ गरेर लुण्याउँदा रहेछन् पैसा। अब न्यु रोड यता दरबार मार्ग ग्रिनाइट भनेको त लन्डन जस्तो देखिन्छ त्यो सहर त। अब यो कसले गरेको भन्दा त बालेन शाहले भन्ने हुने भयो। त्यस्तो कार्टुनले यत्रो काम भनेपछि त अचम्म भयो नि त उनीहरूलाई त। लडाइँ चाहिँ त्यहाँ हो, तर खानेकुरामा चाहिँ लडाइँ हुँदैन। उनीहरूले त्यो बजेट पास गर्छन्, खान थाल्छ। यो त सदन जस्तै त हो नि। सदनमा अरू कुरामा मरुन्जेल लड्छन् होइन, जब बजेटको कुरा आयो सामसुम भइहाल्छ। पास भयो बहुमतले हुन्छ भन्ने यता हुनुहोस्, मान्यज्यू नहुने यता बस्नुहोस् भन्छ, घ्वाप पास गर्छ, गोजीमा हाल्छ।
मान्यज्यू कहाँ पुग्यो त? रामेछाप हो मान्यज्यू त। त्यो खेल हो यो भनेकै छ नि हाम्रो कमरेडले पनि। संसद भनेको चाहिँ बोकाको टाउको राखेर भैँसाको मासु बेच्ने ठाउँ हो भनेर अब चलिरहन्छ भाइ हो। अब जनता जाग्ने उठ्ने हो भने म भन्न सक्दिनँ, जनताको पनि यही ताल हो भने अझ दुःख पाइन्छ, बजेटको लागि चिन्ता गर्नु पर्दैन, पास हुन्छ यो।
अर्को प्रसङ्ग एमालेभित्र अहिले एउटा सङ्कट सुरु भयो। विद्या भण्डारीको सक्रिय राजनीतिसँगै एमालेभित्र विचारको पनि द्वन्द्व सुरु भयो भन्ने कुराहरू बाहिरी राखेका छन् विभिन्न समाचारहरू। एकातिर मदनको विचार विद्याको नेतृत्व भनिराखेका छन् एमालेको एउटा पङ्क्तिले, त्यसरी पोस्टर नै सार्वजनिक गरिराखेको छ। अर्कातिर विद्याको सक्रियतालाई असह्य ठान्नेहरूले जबजको औचित्य नै सकियो, विद्या र जबज सँगै निकाल्नुपर्छ भन्ने खालको कोणबाट प्रतिक्रियाहरू बाहिर ल्याइराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो एमाले भित्रको विद्याको सक्रियताले उत्पन्न सङ्कटलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो पहिलो मैले देख्दाखेरि दुष्प्रचार मात्रै हो, सङ्कट पनि होइन। विद्याले आउन चाहने हो भने त्यसको निश्चित प्रक्रिया छ, त्यो प्रक्रियाबाट केही कुरा भयो भने हामीले रोकेर रोकिँदैन।
तर पार्टी अध्यक्षमै दाबी गर्नुभयो नि त उहाँले।
प्रक्रिया भनेको त्यो हो नि त, पाइयो नि त। पार्टीको साधारण सदस्य भए भीमरावले लड्न पाउँदा विद्याले लड्न नपाउने भन्ने कुरा त केही पनि भएन। मलाई अचम्म लागेको चाहिँ यो दासत्व एमाले जनहरूलाई किन यति प्यारो लागेको। हिजो एउटा पूर्वको गुरिल्लासँग भेट भयो, त्यो चाहिँ मसँग कहिले पनि बोल्दैन थियो, कुटुला जस्तो गर्थ्यो, परबाट धारे हात लाउँथ्यो, कर्के नजरले हेर्थ्यो। अचानक त्यो गुरिल्ला अघि बढेर मलाई अभिवादन गर्न आए, म छक्क परेँ। मलाई पनि अभिवादन गर्ने यो कस्तो खालको एमाले रहेछ भनेर म चकित परेँ। भरे त त्यसले त गुट परिवर्तन गरिसकेको रहेछ, ओलीबाट विद्या भइसकेको रहेछ। ऊ विद्याको जय जयकार गर्ने मान्छे भनेका र प्रवृत्ति भनेको चाहिँ त्यो हो। खान पाउनेहरूको केपी जिन्दाबाद, खान नपाउनेहरू विद्या जिन्दाबाद। यिनीहरू कस्ता हुन् भने राणाकालीन नै हो यो। राणा वीर शमशेरले प्रपञ्च गरेर बालवाला प्रधानमन्त्री रणोदीप सिंहको चाहिँ ज्यान लिने प्रपञ्च गरी नारायणी भित्र छिरेर उनको ज्यान लिने काम भयो। त्यही सैनिक भोलिपल्ट टुनीखेलमा हिजोसम्म रणोदीप की जय भन्थ्यो, अब वीर की जय भनेर हत्या गरेर प्रधानमन्त्री भएको छ। अब हत्यारालाई पनि प्रधानमन्त्री मानेर श्रीतिन वीर की जय भन्नु भनेको त त्यो त अपराधलाई चाहिँ आत्मसात गर्नु हो नि त। अब दुर्भाग्य त्यो संस्कृति नेपालको राजनीतिमा अहिले पनि हाबी छ। त्यसकारण एमाले जनहरूले वैचारिक कुरा गर्नु, नीति मदनको नेतृत्व विद्याको भन्नु लाजमर्दो कुरा हो क्या। पहिलो कुरा त मदनको नीति नै के हो, दोस्रो कुरा त्यो नीतिको नेतृत्व विद्या भण्डारीले गर्ने भन्ने कुराकै औचित्य के हो। किनभने सिद्धान्तले चाहिँ के भन्छ भने principle is the two sides of the same coins भन्छ क्या। मान्छेले सिद्धान्त सिद्धान्त भनेर मात्रै हुँदैन, त्यो सिद्धान्तलाई व्यवहारमा लाने क्रममा जस्तो किसिमको आचरण गरिन्छ त्यसले पनि यहाँ चाहिँ अर्थ राख्ने हुन्छ। ल मदनको विचार विचार रहेछ अरे, अनि त्यसो भने जे जति कुशासन, भ्रष्टाचार, बेथिति, अयोग्यता, अकर्मण्यता व्याप्त छ त्यसको स्रोत चाहिँ के हो त? पछिल्लो प्रकरण चाहिँ यही प्रधानमन्त्रीको स्पेन भिजिटको कुरा छ। त्यहाँ अब आएर भन्नु पऱ्यो मानिसहरूले स्मग्लिङ गरे भन्ने कुरा चाहिँ पुष्टि भयो र प्रधानमन्त्रीकै ब्यानरमा त्यो कुरा भयो भन्ने भयो। यसको जिम्मेवारी प्रधानमन्त्री कार्यालयले लिनुपर्ने हुन्छ कि हुँदैन त? होइन, यो त दलालहरूले गरेको, यसमा हाम्रो हात छैन, प्रधानमन्त्रीलाई मिसलिड गरियो, यस्तै केही भन्लान्, मिल्छ त यो कुरा? यसको जिम्मेवारी प्रधानमन्त्री भ्रमणले लिनुपर्छ कि पर्दैन? यस्तो यस्तोमा गोर्खा दिग्भ्रमित भएर हिँड्छ। त्यस कारणले यो मदनको नीति विद्याको नेतृत्व भन्ने कुरा नै फाल्तु हो। न मदनको त्यो त्यस्तो नीति कुनै हो, न विद्या भण्डारी कुनै नेत्री हुन्। बस उनलाई चाहिँ लोग्नेको नाममा त्यहाँसम्म पुर्याइयो। उनी अगाकी रहिनछिन्, अझै खानु रहेछ। यति धेरै चाहिँ उनले खाने लालचा नदेखाउनु पर्ने, राजमाता जस्तो, संरक्षक जस्तो, राष्ट्रले नै राष्ट्रपति मानिसकेपछि राष्ट्रकै पति जस्तो भएर मेमोयर लेख्ने, ठुल्ठुला कार्यक्रमहरूमा प्रमुख अतिथि भएर चाहिँ सहभागी हुने, साह्रो गाह्रो परेका मानिसहरूसँग अन्तर्क्रिया गर्ने, हामीहरू जस्तो मान्छे बोलाउने मेरा यी अनुभवहरू छन्। मैले यस्तो चाहिँ अनुभव त्यहाँ भोगेँ, देशवासीहरूले अहिले पनि सुख पाए जस्तो मलाई लाग्दैन। तपाईँहरूको यसमा आइडिया के हुनसक्छ, कसरी देशवासीलाई चाहिँ अलिकति भए पनि राहत दिन सक्छौँ भन्नेमा डिबेट गर्नुपर्नेमा ए कमरेड नि त कहिले चाइना, कहिले पार्टीको एमालेको सदस्यता प्राप्त गरे, कहिले तलब भत्ता सुविधा लिन छोडे, अब सक्रिय राजनीतिमा आउँछु, नेता पनि मै हुन्छु, अध्यक्ष पनि मै हुन्छु पो भन्न थालिन् त गाँठे। यो हास्यास्पद हो, यो बेकारको कुरा हो। यस्तोमा तर्क गर्नु, बहसबाजी गर्नु पनि म सबै देख्छु क्या टिभीतिर पनि, यो सब पनि मैले देख्दा खेदजनक छ। यो गरेर उनको लागि चाहिँ उनीहरूले वातावरण बनाइदिँदैछन्। हामी चर्चा परिचर्चा गर्दैछौँ, यसले पनि उनलाई नै मद्दत दिइराखेको हुन्छ। बाह्र भाइले घ्याप्प यसो गरेर अरूलाई चाहिँ टाउकै उठाउनु नदिने अनि ठाउँ ठाउँ विद्या भण्डारी बोकेर हिँड्नुपर्ने चाहिँ के छ? यो बेकारको कुरा हो नि। उनी त हाम्रो अभिभावक हुन्, त्यो ठाउँमा उनले बस्नुपर्ने हुन्छ। उनी सक्रिय राजनीतिमा आउने भइन् भनेदेखि त पार्टीको कुरा भइगयो नि त, एउटा पार्टीको कुरा हामीले किन गर्नुपर्ने हो? तत्त्व चाहिँ यो कुरा हो। अब जे मन लाग्यो त्यो भन्ने हो, जे मन लाग्यो त्यो गर्ने हो भने त गरिरहेकै छन्, गरौँ न। अब हामीले भनेर केही पनि हुँदैन।
यसमा यो द्वन्द्वले यो गठबन्धनको स्थायित्वमा प्रश्न आउँछ कि आउँदैन डाक्टर साहब, के देख्नुहुन्छ?
होइन, किन आउने यसमा? विद्या भण्डारी मेरो विचारमा सांसद पनि छैनन्, पार्टीको कुनै तहमा पनि छैनन्, अनि एउटा नेता स्वास्नी जुर्मुराउँदैमा गठबन्धन टुट्ने, एमाले धाराशाही हुने, सबै कुरा सकिने भन्ने कुरा यो मनोगत सन्तास होइन र भने कसरी त्यस्तो हुन्छ? यो त मनोगत लडाइँ मात्रै हो नि, यो त साइकोलोजिकल वार हो क्या यो। त्यसकारण यसरी यसलाई यत्रो विषय बनाउनुको पनि मै के अर्थ, यो सबै प्रायोजित हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। यताबाट भयो भने विद्या हुने, उताबाट भयो भने केपी हुने, बाँकीका कमैया कमैयाको कमैया रहिरहने, त्यो खेल हो कि भन्ने पनि मलाई लाग्छ।
कमैयाहरूलाई भ्रममा राखेर काम लगाइरहने कुरा हो त डाक्टर साहब यो?
त्यस्तो पनि हो कि जस्तो मलाई लाग्छ क्या। नत्र भने यहाँ खान नपाउनेहरू जति जुर्मुराएका छन्, खान पाउनेहरू चुप लागेर यसो मात्रै गरिरहेछन्। किन ठुलो अजिङ्गर उत्तानो टाङ्लाएर बसिरहेको हुन्छ नि, ऊ चाहिँ अजिङ्गरको आएर दैवले पुर्याउँछ भन्नेवाला हो। कहाँबाट घुमेर एउटा आइरहेको हुन्छ, सुतिरहेको अजिङ्गरले घ्वाप्पै बनाइदिन्छ, हो कि होइन? त्यस्ता खालका मात्रै यो किन अहिले के भएन भनेर शङ्कर पोखरेलहरू चाहिँ जो भविष्यको एमाले हुँ भन्ने नेतृत्व हुँ भन्न खोज्दै थिए नि, तर कोही कोही चाहिँ चुप्प एक शब्द विष्णु पौडेल भन्ने चाहिँ एक शब्द बोल्दैनन् फेरि। अनि त्यो के अरे ईश्वर पोखरेल, युवराज गेवाली टाइपका, अष्टलक्ष्मी टाइपका पनि डरेर घ्वाप्प बनाइदिइहाल्ने उनकी, फेरि ओलीले त्यो खतरा पनि छ नि त। कारबाही भोगिसके कि उषा किरण चाहिँ बरु अलिकति भीमरावलको सदस्यसम्मको कुरा, दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा लगेको कुरा सबै पुनर्विचार गरिनुपर्छ भनेर जोरी खोज्दैछिन्। अरू त बोल्नुपर्ने मान्छे त एउटा पनि बोलाएको छैन। खास गरी जसले खान पाएको छैन तिनीहरू मात्रै बोलाएका छन् र तिनीहरूको मात्रै प्रतिक्रिया बजारमा आएको मतलब के भयो त भन्दा थपक्कै ओलीको ठाउँमा विद्यालय लैजाने अनि जसरी अहिले ओलीका गुमस्ताहरूले वरिपरि बसेर मस्ती मारेका छन् त्यहाँ आफूहरूले मस्ती मार्ने भन्दा परतिर यसको त कुनै वैचारिकी देखिँदैन। जब त्यो हो भने यस्तो कुरामा हामी किन फस्ने हो? मैले नबुझेको, यो त यिनीहरूको धन्दा हो। यो यहाँ कहाँ
काङ्ग्रेसको धन्दा चाहिँ के हो?
होइन, काङ्ग्रेस अब काङ्ग्रेसी हिसाबले लडिरहेछ। शेखरका मानिसहरू एक दुईवटा कारबाहीमा परेको भन्ने म सुन्दैछु। अब त्यहाँ पनि वैचारिक लडाइँ कहिले पनि भएको मलाई थाहा छैन, व्यक्तिगत लडाइँ हो, को हुने को नहुने, कसकी स्वास्नी हुने कसकी बुहारी हुने भन्ने कुरा मात्रै हो। बढीमा गयो भने गर्लफ्रेन्डहरू हुने कुरा हो। दुनियाँको परिवार भाँडेर, घरभित्र रक्सीको खोलो हालेर, घर बर्बाद गरेर अनि डेमोक्रेसीको नाममा नङ्गा नाच्ने यही नै कुरा भयो यो देशमा। यस्तो कुरामा हामी अल्मलिने त मैले भनेको, हामी वैचारिक बहस कहिले नगर्ने, मुलुक कहिले चाहिँ आत्मनिर्भर हुन्छ त, कल कारखाना कहिले खुल्छन् त, विदेशबाट नेपाल फर्किने प्रक्रिया। हिजो पनि मलाई एउटा दुबईबाटै फोन आइरहेको थियो एउटा भाइको, डाक्टर साहब यो भिजिट भिजाको बारेमा चाहिँ यस्तो यस्तो हो, यसरी दूतावास समेत मिलीभगत गरेर 1 देखि 1.5 लाखसम्म चाहिँ असुलेर वास्तवमा यिनीहरूले यो खाने गरेका हुन्, यो पक्ष चाहिँ त्यहाँ प्रष्ट भएन भन्दै थियो।
अब यो विधिबाट देश लुटिरहेछन्। अब यो कति व्याप्त भयो भने अब भोलिदेखि कुनै नेपाली प्रमण्डललाई बाहिरी मुलुकमा छिर्नै दिएन भने त्यो अनौठो हुन्छ त। त्यो भयो भने केपी ओलीको बदनाम हुन्छ कि नेपाल राष्ट्रको बदनाम हुन्छ त? डिबेट गर्ने विषय त यो होला नि त। केपी ओलीलाई लखेट्न पाए हामीलाई पुगिहाल्यो, अब हामीलाई दमन गरेर जेलमा पुर्याउन पाए केपी ओलीलाई पनि पुगिहाल्यो, समाधान भयो त यसबाट। त यो विधि अहिले हाबी भयो क्या। यो विधिबाट हामी कहीँ पनि पुग्दैनौँ। चाहिएको भनेको चाहिँ कसरी उत्पादन र उत्पादकत्व बढाउने, कसरी कल कारखानाहरू चाहिँ खोल्ने, कमसेकम नयाँ नल्याए पनि रुग्ण भएका उद्योगलाई त रेस्टोर गर्न त सकिन्छ होला नि, केही गाह्रो छैन होला नि त्यो गर्नलाई त। जस्तो भृकुटी कागज कारखाना सम्पूर्ण संरचनाहरू छँदैछन्, बाँसबारी छाला जुत्ता सम्पूर्ण संरचना छँदैछन्, ट्रली बस पुरानो ट्याग छँदैछ, बरु त्यसलाई नै विस्तार गरेर मेट्रो बनाइदिनु नि। त्यतातिर एक दिन पनि छलफल नगर्ने, अनपढ र मूर्खहरूलाई लगेर चाहिँ कसैलाई परराष्ट्र मन्त्री बनाइदिने, कसैलाई अर्थमन्त्री बनाइदिने, अनि कमिसनखोर र स्मगलरहरूले चाहिँ आफ्नो फाइदाको लागि कहिले एयरपोर्ट खुला गर्ने, कहिले अन्य नाकाहरू खुला गर्ने, 300% चाहिँ कर लगाउने, अनि त्यो बापत जुन आर्थिक बोझ हुन्छ त्यो वहन गर्नुपर्ने त निमुखो नेपाली जनताले होला नि त। टाढाबाटाले त कहिले पनि केही फरक परेको छैन। हामीलाई के फरक परेको छ? पञ्चायतमा पनि के फरक परेको थियो, अहिले पनि के फरक परेको छ त? फरक परेको छ त सर्वसाधारण आम जनतालाई हो। त्यस कारणले त्यो आम जनताको लागि भुइँ मान्छे भन्छन् नि यिनीहरू, त्यो भुइँ मान्छेको लागि चाहिँ विचार विमर्श बहसबाजी केही पनि नगर्ने, खालि जय जयकार गरेर विद्या हुने कि केपी हुने, विद्या केपी हुने कि विद्या हुने, त्यसैमा घुमिरहने। अब के हुन्छ काङ्ग्रेसको के हुन्छ, भाउजूको के हुन्छ, अब चाहिँ आर्जु प्रधानमन्त्री हुने कि देउपा प्रधानमन्त्री, अरू केही छैन विषय। काङ्ग्रेसभित्र पनि त त्यागी बलिदानी योग्य व्यक्तिहरू होलान् गाँठे, तिनीहरू पनि, तिनीहरूलाई लिएर बरु छलफल विचार विमर्श गरौँ। यो कसको विश्वास नि के भयो भनेर के हुन्छ भने यता मदन भण्डारीको विश्वास नि, उता शेरबहादुरको विश्वास नि, त हुन्छ कि यसबाट नेपाली जनतालाई मैले नबुझेको। नीतिगत छलफल गर्नु परेन, विद्यार्थीहरूलाई कसरी राम्रो शिक्षा दीक्षा दिने, विश्वविद्यालय हजुर
त्यतापट्टि त राजनीति लागेकै छैन नि डाक्टर साहब, त्यतापट्टि त राजनीतिले सोचेन नि त।
भनेपछि त त्यसो भने हामीले सोच्ने बनाउनु पर्यो। ए कमाइ आओ तिमीहरू कहिलेसम्म भारी बोकेर हिँड्छौ, भरि आओ तिमीहरू भनिदिनु पर्यो, झकझक्याउनु पर्यो नि तिनीहरूलाई पनि।
डाक्टर साहब, अहिलेको जुन खालको स्थिति छ नि, यसमा नागरिक समाज, सञ्चार माध्यम र युवाहरूको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ? केही छ त्यस्तो केही देखिएको?
होइन, त्यसमा त मैले भनिसकेँ, त्यो जे जे भाइले प्रश्न उठाइरहेको छ त्यो वर्ग नै छैन हाम्रो देशमा। हाम्रोमा नागरिक समाज छैन, बौद्धिक छैन, मिडिया पनि छैन, पार्टिसन छन् तिनीहरू र पार्टीको कार्यकर्ताले त्यो भूमिका खेल्न सक्दैन। मैले भनिदिएको छु, अक्षर छ त्यो कुरा मिलेको छ। खोइ त अहिले नागरिक समाज भन्ने कहाँ छ त अहिले? खोइ कहाँ छ त बौद्धिकहरू? कहाँ को हुन् त बौद्धिकहरू? अब विश्वविद्यालयको सिनियरसम्म प्रधानमन्त्रीको घरमा बस्न थाल्यो, बौद्धिकले त्यही हो भूमिका खेल्ने। त्यसकारण नेपालमा तिनवटा कुरा छैन, मैले पहिलेदेखि भनिरहेको छु। नागरिक समाज पनि छैन, बौद्धिक पनि छैन, मिडिया पनि छैन। जब छैन कोही भने अनि त्यसको के भूमिका हुन्छ त? त्यसको भूमिका पनि छैन। मैले यिनीहरूलाई चिनेको चाहिँ यसरी हो।
केही पनि छैन। सकारात्मक नेतृत्वको सकारात्मक विचार पनि छैन, राजनीतिले सकारात्मक गन्तव्य पहिचान गर्न पनि सकेन र कार्यकर्ताहरू दास जस्ता भए भनेर मान्ने हो भने यसमा समग्र जनतालाई यो परिवेशसँग जोडेर हेर्दा जनतामा यो राजनीतिक प्रणालीप्रतिको भरोसा छ कि छैन डाक्टर साहब? के पाउनुहुन्छ तपाईँ? तपाईँसँग देशभरका विभिन्न क्षेत्रका मान्छेहरू जोडिएर प्रतिक्रिया दिइराखेका हुन्छन्। समग्रमा जनताको यो प्रणाली, यो राजनीतिक प्रणालीप्रति विश्वास छ कि छैन अहिले?
अब मूल त छ नै जस्तो लाग्छ मलाई, किनभने प्रतिनिधित्वमा उनीहरूले राय कसरी व्यक्त गर्छन् भन्नेबाट त हेर्ने होला नि। बिचमा चाहिँ राजाको राजाको कुरा भनेर पनि एक पङ्क्ति आए, मैले भनेको थिएँ यो बेकारको कुरा है, नेपालमा राज संस्थाको लागि उपयुक्त परिवेश छैन, किनभने त्यसलाई बदनाम तिनीहरूले नै गराएका हुन्। मैले भनेको थिएँ, मिल्यो कि मिलेन त? पक्का राजा आयो, यहाँ त मन्त्र क्याबिनेट बनाइसकेको थिए साथीहरूले, तर यो कुरा सम्भव छैन भन्दै मैले चार सूत्र दिएको थिएँ त्यसमा। अब मेरो सूत्र चाहिँ फेरि त्यहाँ बाँकी नै थियो। मेरो सूत्र चाहिँ ल तिमीहरूले त्यो चारवटा मध्ये कुनै एउटा विधि अपनाएर राजतन्त्र ल्यायो भने पनि मेरो चासो चाहिँ आएको राजतन्त्रलाई कसरी बचाउने भन्ने हुन्छ म भन्थेँ। आउँदै आएन, मैले त्यतातिर सोच्नै परेन। त्यसकारण जनताले मूलत यो व्यवस्थालाई अपनाएको देखिन्छ, मानेको देखिन्छ मूलत। त्यसमा छिटपुट छन्, सानो पङ्क्तिले नमानेको पनि होला, मूलत मानेकै छ। तर यो मूलभूत प्रश्न होइन। मूलभूत प्रश्न चाहिँ माने पनि नमाने पनि आधारभूत पङ्क्तिले के पाइरहेको छ त भन्ने कुरा हो। त्यो पाइरहेको भए त्यसको सस्टेनेबिलिटी अलिकति हाई भयो, नपाएको भएदेखि जहिले पनि सङ्क्रमण व्याप्त भइरहने भयो र सङ्क्रमणको शिकार हामी भएका छौँ भन्ने मेरो बुझाइ छ। र सङ्क्रमणले के हुने भयो, अन्यल र अस्थिरतालाई चाहिँ बरकरार राख्ने भयो। अब अन्यल र अस्थिरता भनेको त अनिश्चित भविष्यको एउटा गन्तव्य भयो। काहीँ पनि पुगिँदैन भने हिँडेको हिँडे गरेर के भयो त ल? अथवा काशी जानु कुतीको बाटो पुग्नुपर्ने थियो, काशी मुख फर्केको छ कुतीतिर। अब कुतीतिर पनि एउटा पुल थियो रसुवागढीमा, त्यो पनि भत्काइदियो भनेपछि त्यो पनि बन्द भयो। अब हाम्रो मुख दक्षिणतिर मात्रै फर्किने बाध्यात्मक अवस्थामा चाहिँ खडा छ। ऊ पनि एउटा अवसर हेरेर बसिरहेछ। त्यसका कार्यकर्ताहरू ढिलो चाँडो हामी मधेसलाई छुट्याउँछौँ भन्दैछन्। अब यहाँ जनताको हामी कुरा गरिरहेछौँ, जनताका प्रतिनिधिहरू तलब भत्ता खाएर सदनमा छन्। अमरेश कुमारले चाहिँ बजेटको समुचित वितरण भएन भन्दाखेरि यो चाहिँ देशद्रोह हो भनेर भन्छन्। खुल्लम खुल्ला मधेस टुक्र्याउँछु भनेको आवाजलाई सुनेको नसुने गर्छन्। हामी यहाँ जनताको कुरा गरिरहेछौँ। जब जनताबाट निर्वाचित भएको सचेत पङ्क्ति नै अस्तित्वमा छैन भने अनि कुन चाहिँ जनताको कुरा गरेका थिए? के चाहिँ गर्नुपर्ने जनताले? जनता त शहीद हुन्छ, मरिदिइरहेछ, भोट हालिदिन्छ, नेता बनाइरहेछ, ढोग्नुपर्ने हो ढोगिरहेछ, कर तिर्नुपर्ने हो तिरिरहेछ, विदेशमा वैदेशिक रोजगारीमा गएर रेमिटान्स पठाउनु पर्ने हो पठाइरहेको छ। अब जनताले के गर्नुपर्ने? अझै जनताले गर्न बाँकी छ? के गरिदिनु पर्ने हो जनताले चाहिँ? आफूहरूले चाहिँ केही पनि गर्नु नपर्ने, अनि जहीँ पनि जनताले के गर्छ, जनता के गर्छ भनिरहनु पर्ने। हामीले के गरिदिनु पर्ने? जनताले मरिदिनु पर्ने मरिरहेछ, लेबी तिर्नुपर्ने तिरिरहेछ, ल एन्ड अर्डर मानिदिनु पर्ने मानिदिरहेछ, राजस्व बुझाउनु पर्ने बुझाइरहेछ। अब के गरिदिनु पर्ने ल मलाई सोध्नु, जनताले गरिदिनु पर्ने के हो? के पुगेन? अझै पुगेन जनताले गर्नु पार्ट? जनतालाई पनि अखानो बनाउनु भएन क्या।
डाक्टर साहब, यो एउटा राजनीतिले निम्ताएका सङ्कटहरू नै जटिल छन् हाम्रो देशमा अहिले। त्यसमध्ये एउटा हो वैदेशिक ऋण र अनुदान। यो वैदेशिक ऋण र अनुदानले नेपालको सार्वभौमिकता र राजनीतिक निर्णय प्रक्रियामा कस्तो खालको प्रभाव पार्छ डाक्टर साहब? यसका असरबारे पनि अब छलफल गर्न थाल्नुपर्छ कि जस्तो भयो, किनभने मौद्रिक नीति आयो, यो वैदेशिक ऋण र अनुदानलाई कसरी रोक्ने र आत्मनिर्भर कसरी बन्ने भन्ने कुरामा त्यत्रो गतिलो कार्यक्रम केही पनि छैन भन्ने खालको स्थिति छ। यो वैदेशिक ऋण र अनुदानले नेपालको सार्वभौमिकता र राजनीतिक निर्णय प्रक्रियामा कस्तो प्रभाव पार्छ, अब के देख्नुहुन्छ?
अब यसमा चाहिँ आकलन के छ मान्छेको भनेदेखि मौद्रिक नीति उपयुक्त भएन भने ग्रे नेसन चाहिँ वर्स्ट हुनसक्छ र ब्ल्याक लिस्टमा जान सक्छ भन्ने एउटा खतरा त्यो भनिएको छ। अब अर्को चाहिँ भारतको जुन नेपाली र भारतीय मुद्राको विनिमय दर हो, त्यो चाहिँ स्थायी प्रणाली अन्तर्गत चाहिँ चलिरहेछ। जबकि हाम्रो अर्थतन्त्र त बिग्रेको बिग्रै छ, भारतको अर्थतन्त्र त उठेको उठै छ नि त। कमजोर अर्थतन्त्रको पैसा बलियो अर्थतन्त्रको समकक्षता भनेको त अर्थशास्त्रीले मात्रै बुझ्छ, हामी त बुझ्न पनि सक्दैनौँ। यसले गर्दाखेरि मात्रै यो टिकिराखेको भन्ने छ। मानिलिनु भोलि यसलाई पनि फ्लक्चुएट गराइदियो भनेदेखि मलाई लाग्छ हाम्रो पैसाको दर चाहिँ कागज जति पनि बाँकी रहँदैन होला। दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध ताका चाहिँ पैसा र खानेकुरा सँगसँगै तौलिन्थन् भन्ने सुन्थेँ क्या म। 1 केजी पैसा राखेपछि 1 केजी घिउ पाइने, त्यति पैसाको भ्यालु चाहिँ एकदमै विक भएर जाने। दोस्रो चाहिँ म यो देख्छु।
तेस्रो मौद्रिक नीतिमा जे चिज आएन भनेर चाहिँ हामीले चिन्ता व्यक्त गरेका छौँ, त्यो आयो भने त गभर्नरकै जागिर गइहाल्छ नि। आत्मनिर्भरतातिर जाने यसले हिसाब किताब लियो भनेदेखि यसको जागिरै चट भइहाल्छ। वीरेन्द्रको वंश विनाश हुनेदेखि लिएर नाकाबन्दीसम्म लाग्नुपर्ने कारण चाहिँ यो हो। त्यसलाई माध्यम बनाएर नेपालमा 46-47 सालको परिवर्तन आउने क्रममा के भनियो भनेदेखि तिमीहरूले यस्तो यस्तो नीति लिनुपर्छ, तिमीहरूले बाँसबारी बन्द गर्नुपर्छ, हेटौँडा कपाट बन्द गर्नुपर्छ, भृकुटी कागज बन्द गर्नुपर्छ, ट्रली बन्द गर्नुपर्छ। त्यो मान्ने हो भनेदेखि तिमीहरूलाई हामी प्रजातन्त्र दिन्छौँ भनेपछि यिनीहरूले हुन्छ भनेपछि त्यो कुरा भएको छ। थप केही बचेकुचेका छन् भने ती पनि सिद्ध्याउने कार्यभार लिएर चाहिँ अहिलेका पदाधिकारीहरू ठुल्ठुलो ठाउँमा पुगेका छन्। त्यो अनुसारको नीति आउँछ। यसमा बस विचार विमर्श गरौँ। अघि मैले भने बौद्धिक छैन हामी कहाँ, योजनाविदहरू छैनन्, राम्रो राम्रो खोज अनुसन्धान गर्ने मिडिया जगत छैन। फलस्वरूप यसमा ऊ विचार विमर्श पनि गर्दैन, किन उसलाई थाहा छ यो नगरे पनि उसको पेटै बन्द भइहाल्छ। उसले चाहिँ भिआइपी भ्रमणमा अमेरिका जान पाउँदैन, भारतको भ्रमणमा जान पाउँदैन, कार चढेर हिँड्न पाइँदैन। त्यस कारण उनीहरू अन्तर्वार्ता पनि प्रायोजित बजाउँछन्, लेख रचना पनि प्रायोजित छाप्छन्। यिनीहरूलाई समस्या चाहिँ कहाँ पर्यो अहिले चाहिँ भनेदेखि यिनीहरूको मार्केटै यो कारण यिनीहरूको आफ्नो मार्केटै समाप्त भयो। बाँकी ट्याक्कै खालि यो एउटा सोसियल मिडिया अहिले ठुल्ठुला ब्रोडसिटका सम्पादक हौँ भन्ने यही लिएर लुनुक लुनुक हिँडेको हामी देख्छौँ नि। हिजो यिनीहरूलाई युट्युबे युट्युबे भन्थे होइन, तिनीहरू जम्मै अहिले पोडकास्ट लिएर हिँडिरहेको हुन्छन् नि। तर अब योबाट पनि कहिलेसम्म पेट पाल्ने त? धन्न गुणी रहेछ पुँजीवाद। पुँजीवादले जुन किसिमको बजार व्यवस्थापन गरेको छ र उसको जगमा उभिएर विज्ञान र प्रविधिमा जे तरक्की भएको छ, फलस्वरूप हामीले पनि टाउको देखाउने मौका पाएका छौँ, हाम्रा विचारहरू पनि बजारमा गएका छन्। अझ दुई पैसा यहाँ आएको पनि होला, उनीहरूको पेटमा पनि अलिकति माड चाहिँ पसेको होला। यहाँको सिस्टम मात्रै हो भने हामी कसरी बाँच्यौँ होला ल भन्नु। जस्तो मलाई एउटा लेख छाप्नु पर्यो, मैले एउटा अन्तर्वार्ता दिनु पर्यो, भाइले एउटा फोरम हासिल गर्नु पर्यो, त्यो पाउने बाटो के छ मलाई भनिदिउँ त? गुखापत्रमा अर्काले प्रवेशै पाउँदैन, कान्तिपुरमा अर्काको लेख रचनै छापिँदैन, नेपाल टेलिभिजनमा सुरेन्द्र केसीको अनुहारै देखिँदैन। भनेपछि हामी चाहिँ के कुन्ठे बसिरहने? कहिले हामी बजारमा जान नपाउने, हामीले बौद्धिक विचरण नै गर्न नपाउने, अनि यस्तो पनि लोकतन्त्र हुन्छ? अनि यसमा विचार विमर्श गरिदिने पङ्क्ति चाहिँ खोइ त? त्यसमा मैले उठ तिमीहरू साथी हो, यो बढ्ता भइरहेछ, यो फाँसीवाद हो, यसरी हुँदैन। लोकतन्त्रमा जम्मैले स्पेस पाउनुपर्छ। अहिले हेर्नु त कसरी ओलीले लड्दै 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 कसरी विश्वविद्यालयको नेतृत्व निर्माण गरे, कसरी कुलमानलाई डाँडो कटाइदिए, कान्छाराम तामाङको के हाल भयो पार्टीभित्र पनि। अब विद्या भण्डारी चाहिँ म यस्तो परिप्रेक्ष्यमा यो कुशासन होइन, मैले पनि अनुभव गरेँ, यसरी चाहिँ देशवासीले न्याय पाउँदैनन् भन्नुपर्नेमा आफै हुन्छु पो भन्न थालिन् त फेरि। अनि भोलि तुरुन्तै छोरीलाई अगाडि बढाउने होला, ज्वाइँलाई अगाडि बढाउने होला। यो दासत्व कहिलेसम्म हामीले मान्नुपर्ने मैले बुझिनँ। यो त आश्चर्यको कुरा हो नि। 21औँ शताब्दीको चेतना यो भनेको त कल्पना गर्दा पनि मलाई त सन्त्रस्त हुन्छु क्या मैले, बाफरे कहाँ छौँ हामी भने जस्तो लाग्छ।
डाक्टर साहब, मैले अलिकति आर्थिक सङ्कटको कुरा सोधेको थिएँ डाक्टर साहबलाई, त्यसैसँग सम्बन्धित रहेर अहिलेको मुलुकको अर्थतन्त्र जुन खराब अवस्थामा पुगिराखेको छ भन्ने छ नै, यसको मुख्य कारण आर्थिक हिसाबले अर्थतन्त्रका हिसाबले मुलुक अप्ठ्यारोमा पर्नुको मुख्य कारण सङ्घीयता हो, सङ्घीयताले सिर्जना गरेको संरचनाले हो भन्ने खालको तर्क गर्नेहरू पनि छन्। यो सङ्घीयताको अभ्यासमा देखिएका चुनौतीहरूलाई तपाईँले कसरी हेर्नु भएको छ र यो सङ्घीयताको कारणले नै मुलुक टाटपल्ट्यो भन्ने कुरा कति साँचो हो, तपाईँलाई के लाग्छ डाक्टर साहब, यो बताइदिनुहोस्।
होइन, त्यो त नाङ्गै छ नि त, किनभने मैले कतिचोटि भनिसकेँ बजेटको 60% चाहिँ चालुमा जान्छ, रह्यो 40, त्यसमा 20 ब्याजमा जान्छ, रह्यो 20, 10 चुहाट र कमिसनमा जान्छ, रह्यो 10। अनि यसमा मैले केही भन्नुपर्छ र? अब यिनीहरू यति पाखण्डपूर्ण छन् कि दिनको एउटा विश्वविद्यालय खोल्छन्। सङ्घीयता भनेका छन्, जिल्ला समन्वय समिति पनि जिउँदैछ। सङ्घीयता भनेका छन्, नगरपालिकाले समेत बजेट चाहिँ समयमा पेस गर्न सक्दैन, किनभने प्रशासकीय अधिकृत चाहिँ केन्द्रबाट जान्छ। त्यसपछि मान्छे के भन्न थाले भने ढिलो चाँडो मधेस चाहिँ हामी नेपालबाट छुट्याउँछौँ। यो कहाँबाट आएको हो त? हामीले यो सब उनीहरूलाई किन दिएका थियौँ भने मुलुकको अविभाज्यता सुदृढ र सुनिश्चित होला, त्यसकारण हामी सङ्घीयतामा गएको। त्यो नहुने हो भने सङ्घीयतामा किन जानु पर्यो त हामी फेरि? भनेपछि सङ्घीयतामा गएर पनि त समाधान हुँदो रहेछ, तर सङ्घीयताले नै हामीलाई बर्बाद गरेको भन्ने कुरा त नाङ्गै छ। यही भनौँ न, अब यहाँ 25 जना मन्त्री छन् होइन, अब हरेक प्रदेशमा 7 जना 5 जना 7 जना 5 जना मन्त्रीहरू होलान्, सदन होला त्यहाँ लोकल, योजना आयोग छ, लोकसेवा आयोग छ, सबै नेताले आफ्ना स्वास्नीहरू या त लोकसेवामा राखेका छन् या त चाहिँ योजना आयोगमा राखेका छन्, मुख्यमन्त्री मन्त्री त बनाउनु छँदैछ। अनि यो त सिम्पल क्वेसन हो नि, सङ्घीयताले हामीलाई भित्रभित्रै चाहिँ टाँट पल्टाइसकेको छ, किनभने सङ्घीयताले चाहिँ धमिराको काम गरिरहेछ भन्ने कुरा त नाङ्गै छ नि।
अब यसबाट विचार गर्ने र फर्किने ठाउँ छ त? अब त्यहाँ छ त? यो राजनीतिले त्यसमा पुनर्विचार गर्ने हैसियत राख्छ अहिलेको राजनीतिले?
त्यो राख्ने भए त यसमा नै गइँदैन थियो। यो त बल्कि यो विधिबाट देश सिद्ध्याउने ग्रान्ड डिजाइन होला भन्ने लाग्छ मलाई चाहिँ, नत्र यति पनि थाहा नपाउने होला नि त तिनीहरू। जस्तो मैले भने नि त, म त इकोनोमिक्सको विद्यार्थी पनि होइन र म राम्रो अर्थ विश्लेषक पनि होइन, त यति कुरा भन्न सक्छु भने जसले आफूलाई अर्थविद भनेको छ उसले यति कुरा पनि थाहा नपाएको होला त। बजेटको 60% जहाँ चालुतर्फ खर्च हुन्छ र बजेटको 10% मात्रै जहाँ विकास निर्माणमा खर्च हुन्छ भने हाम्रो देश कहिले विकसित हुन्छ त? जस्तो रसुवागढीको पुल चाहिँ गयो, त्यो पुल कहिले बन्छ त? 3 अरब क्षति भयो भन्ने छ त्यसमा। अरू क्षतिको त कुरै नगरौँ न, कतिवटा गाडी बगे, कतिवटा मान्छेको ज्यान गयो, सडकको अवस्था के भयो, संरचनाहरू कसरी ध्वस्त भए, त्यसको त कुरै नगरौँ। खालि एउटा पुल मात्रै गयो रसुवागढी नाकातर्फको, त्यो पुल जाने बित्तिकै देशको इकोनोमीमा पार्ने प्रभाव के हो कल्पना गरौँ त, डरलाग्दो हुँदैन?
डरलाग्दो भइसक्यो, प्रारम्भिक चरणमा एउटा डरलाग्दो त भइसक्यो नि, प्रत्यक्ष देखिने क्षति नै निकै ठुलो छ।
अनि खोइ त चिन्ता, त्यसलाई लिएर खोइ त विचार विमर्श, खोइ त योजनाविदहरू। किनभने त्यहाँ चाहिँ योग्यताको आधारमा कसैलाई योजना आयोगमा लगेकै भइँदैन। आफ्नो एउटा अन्धभक्तलाई तपाईँ त्यहाँ गएर बस्दै गर्नु पर्यो, बास यति छ। अनि खोइ त देशलाई लिएर मान्छेले चिन्तन मनन गरेको। एउटा भएको विश्वविद्यालय आज कि भोलि छ, उनीहरू दिनै पछि अर्को विश्वविद्यालय खोल्छन्, अनि कुन खर्चले पाल्ने त त्यसलाई? सङ्घीयताको कुरा पनि त्यही हो। अब सङ्घीयतामा पुनर्विचार गर्नुपर्छ कि भन्ने हाम्रो भनाइ छ। प्रचण्ड होइन, हाम्रो त 10 होइन, 7 होइन, 14 को कन्सेप्ट हो, कमसेकम 10वटा चाहिँ राज्य सङ्घीय राज्य चाहिँ। अब त्यत्रो तहको नेताले त्यस्तो कुरा भन्छ, अब हामीले भनेर हुन्छ त केही कुरा? मेरो माग सुन्ने हो भनेदेखि त अहिले भरे नै जिल्ला समन्वयलाई चाहिँ खारिज गरिदिनुपर्छ, सङ्घीयतालाई चाहिँ स्थगन नपठाइदिनुपर्छ, स्थानीय निकायलाई अझ शक्तिशाली बनाएर पूर्ण अधिकारसहित चाहिँ काम गर्ने वातावरण बनाइनुपर्छ। अब कसले मेरो कुरा कसले मान्छ? चित्रबहादुर केसीले त सङ्घीयता हुँदैन, यो कामै लाग्दैन भन्न थालेको कति वर्ष भइसक्यो, घ्याप्पै काँध हालेका छन्। योभन्दा राम्रो व्यवस्थै हुन सक्दैन, यसमा कुनै किसिमको कमा फुल स्टप हुँदैन भन्दा भन्दै पनि सङ्घीयताले देशलाई भलो गर्दैन त भनेको छ नि त भड्डाले। त्यो पाखण्डपूर्ण हो, तर भनेका त छन् नि त। त सुन्दैनन् भने अनि हामीले भनेको सुन्ला नि त, सम्भव छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यी समग्र अवस्थाहरूबारे गम्भीर ढङ्गले नै डाक्टर साहबले विगत लामो समयदेखि आफ्ना विचारहरू, सवालहरू उठाउँदै आउनुभएको छ। विभिन्न जिज्ञासाहरू मिडियाले, सञ्चारकर्मीहरूले पनि डाक्टर साहबसँग राखिरहेका हुन्छन्। तर पनि सुधारतर्फ या बौद्धिक पङ्क्तिको कुरा सुन्नेतर्फ अहिलेको राजनीति छैन र यो सप्ठ्यारो बाटोमा छैन राजनीति, अप्ठ्यारोतिरै बल गरिरहेको छ भन्ने कुरा विभिन्न चित्रहरूले देखिन्छ। यस्तो बेला जनअपेक्षा चाहिँ तपाईँले के पाउनु भएको छ? जनताको मुख्य अपेक्षा अहिले के हो र तपाईँ जाँदा जाँदै दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ?
जनताको त एउटा यो जुन व्यथिति र विसङ्गति छ, यो व्यथिति र विसङ्गतिमा सुधार आयो हुन्थ्यो भन्ने भन्दा परतिर मैले केही पनि देखाएको छैन। खतरा के छ भने पपुलिजमको आधारमा त्यो जनमतले चाहिँ अर्को एउटा परिवर्तनको टोक्रोमा लगेर चाहिँ आफ्नो मतादेश चाहिँ कोचिदिने हो र अर्को खालको सङ्क्रमणमा मुलुक जाने, परिणाम पनि चाहिँ केही पनि नआउने। सबभन्दा ठुलो खतरा मैले यो देखेको छु। अब त्यसै कारण हामीले नयाँ साथीहरूलाई तिमीहरू यसरी नगर, तिमीहरू चाहिँ व्यवस्थित तरिकाले तिमीहरू यिनीहरूलाई प्रतिकार गर, साथीहरूको पङ्क्ति विस्तार गर लगायतका कुराहरू भन्थ्यौँ। तर उनीहरूमा जुन किसिमको अशिष्टता र असभ्यता देखियो र जस्ता जस्ता किसिमका मानिसहरू त्यहाँभित्र चाहिँ गोलबन्द भएको भन्ने कुरा नाङ्गिदिएको हो नि त। हाम्रो रमेश प्रसाईले नै भनेको रहेछ नि त, डोल प्रसादको चाहिँ मेन पावर छ भन्ने कुरा पुष्टि गरिदिएको खण्डमा म तुरुन्तै रासोपा नै त्याग दिन्छु भनेको रहेछ नि त। अहिले त्यही कुरा ट्रोल भइरहेछ। त त्यो प्रवृत्ति त्यहाँभित्र पनि हाबी छ, मतलब अपारदर्शिता त्यहाँभित्र पनि छ। खोजेको चाहिँ के थियो त हामीले भने योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्ट। जस्तो ढाकारामले त तुरुन्त दण्ड भेटे नि त, तर स्वयं रासोपा अध्यक्षमाथि यो प्रश्न उठ्यो, सिङ्गो रासोपा उनलाई त्यहाँबाट बाहिर ल्याउने कुरामा केन्द्रित हुन थाल्यो। अब होइन यो कुरा ठिक छ र उनलाई तुरुन्त बाहिर ल्याउनेतर्फ हामी पनि लागिमेली गर्छौँ भन्ने कुरातर्फ सोच्ने हो भनेदेखि त्यसको विश्वसनीयताको सङ्कट त फेरि त्यहाँ पनि छ। यसरी जुन अविश्वासको भुमरीमा नेपालको राजनीति, जस्तो अब हर्क साम्पाङको कुरा पनि छ, यहाँ हाम्रो बालेन शाहको पनि कुरा छ होइन, उनीहरू आफ्नो हिसाबले जाने, अरूले चाहिँ भक्ति मात्रै व्यक्त गर्नुपर्ने। त्यसकारण मैले के भने जति पनि यो विसङ्गति अथवा कुशासनबाट आजित भई त्यसलाई ठहर गर्न सक्ने लाइक माइन्डेडहरू छौँ हामीहरू, एक ठाउँमा आउन सम्भव हुन्छ कि हुँदैन निस्वार्थ भावले भन्ने कुरा अहिलेको मुख्य एजेन्डा हो भनेर ठानिदिएको छु र त्यही भनिआएको छु मैले। हामी यति मात्रै मिल्यौँ भनेदेखि त हामीले त विकल्प त भरि नै दिइहाल्छौँ नि। तर कोही कसैलाई नमान्ने, बालेन शाह हर्क साम्पाङलाई नमान्ने, हर्क साम्पाङ सुरेन्द्र केसीलाई नमान्ने, सुरेन्द्र केसी कुलमानलाई नमान्ने, कुलमान महावीरलाई नभेट्ने, सबै सन्दुक रुइतसँग नबोल्ने। अहिलेका मुख्य मुख्य पात्रहरू त यिनै हुन् नि त। त यति पात्र र प्रवृत्तिहरू यो जुन नयाँ राइजिङ फोर्स छ योसँग चाहिँ सहकार्य गरेर एउटा विकल्पमा जाने हो भनेदेखि त हामीले चाहेको त एकै हप्तामा भइहाल्छ नि। तर कोही कसैसँग यो सहकार्य गर्न तयार छैन। आफै हुनुपर्छ, मै हुनुपर्छ, होइन भने भाँडमा जाए। यसको मतलब पुरानै शक्ति हाबी हुने कुरा भयो जुन अहिले पनि भइरहेछ। अब अहिलेकै चाहिँ म्यान्डेटबाट हेर्ने हो भने त केपी ओलीलाई प्रधानमन्त्री हुने त म्यान्डेटै होइन, म्यान्डेट त उनको विरुद्ध हो नि त। तर उनी नै छन्, पछि शेरबहादुर हुन्छन्। 84 पछि के हुन्छ त्यो त भोलिको कुरा कहाँ अहिले भन्न सकिन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।